हस्, धेरै धेरै धन्यवाद पालिका सभापतिज्यू, जिल्ला सभापतिज्यू, सम्पूर्ण मेरो गुल्मेली जनताहरूमा म सागर ढकाल, हजुरकै छोरो, नाति, भाइ, देवर सबैको तर्फबाट मेरो सबैलाई चाहिँ मेरो हार्दिक हार्दिक नमन छ। र आज म अलिकति भावनात्मक रूपमा पनि मेरो यही क्षेत्र भएकोले म यही जन्मेँ, यही हुर्केँ, यही बडीघाटमा खेलेँ, मेरो नातापाता सबै यही हुनुहुन्छ। यही हुँदै गर्दाखेरि सबभन्दा प्रमुख विषय चाहिँ के हो भन्दै गर्दाखेरि यो देशको चिन्ताले पीडा हुँदो रहेछ। यो घर बन्दै गर्दाखेरि पनि एउटा मात्रै कोठा बनेर पुरै घर पहिलो हुँदो रहेछ। यसका पिल्लरहरू पनि पहिलो हुनु पर्दो रहेछ। यो घर पुरै सफा भए पनि बल्ल कोठा पनि सफा गर्न मन लाग्दो रहेछ। घरै फोहोर भइसकेपछि एउटा मात्रै कोठा सफा गरेर जतिसुकै डेटोल लाए पनि सफा हुँदो रहेछ। मलाई यही पीडाले गर्दै गर्दाखेरि सम्पूर्ण नेपालै खराब भयो, नेपालै बनेन, नेपालमै भ्रष्टाचारको व्यापक समस्या भयो, यसलाई हल गर्नुपर्छ भनेर जसरी गुल्मेली जनताले 77वटा जिल्लामा एउटा युनिक जिल्लाको रूपमा, एउटा नमुना जिल्लाको रूपमा बौद्धिक हिसाबले हामी सरकारी सेवादेखि लिएर सबै क्षेत्रमा हामीले पुरै देशलाई नै नेतृत्व गरिरहेका छौँ। त्यही भएर मलाई पनि देशको मायाले, देशको पीडाले यो गुल्मीको पानी, गुल्मीको माटो गुल्मीको लागि मात्रै होइन, सम्पूर्ण देशको लागि हो, देश बनाउनको लागि हो भनेर नै म डडेलधुरा गएको थिएँ। देशभरिको समस्या समाधान गर्नुपर्छ भनेर एउटा म्यासेज दिन गएको थिएँ र त्यो म्यासेज केही हदसम्म सफल भएको छ र केही 50% मात्रै बाँकी छ। त्यो बाँकी सफलता चाहिँ बालेनजीले झापामा गएर पुरा गर्दै हुनुहुन्छ। त्यही भएर जहाँसम्म यो चुनावमा हामीले पूर्ण रूपमा देशभरि युवामै बनाउँदैछौँ, तर युवा मात्रै कुरा होइन, युवा मात्रै कुरा होइन, युवा मात्रै हुँदैमा हुँदैन। यसको लागि हाम्रो के छ भन्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने हामी जति पनि स्वतन्त्र युवाहरू छौँ, हामी सबै हाम्रो पेसा छ, काम छ, कामले हामीले डेलिभर गरिरहेका छौँ। काठमाडौँ महानगरलाई जम्मा 3 वर्ष मात्रै हेरेको हो, गोपी हमाललाई तपाईँले 2-3 वर्ष मात्रै हेरेको, 2-3 वर्षमा मात्रै काम गर्न सक्ने मान्छेले गर्दा रहेछन्। त्यसको लागि वातावरण हुनुपर्दो रहेछ, इमान्दारिता हुनुपर्दो रहेछ। त्यही नै मुद्दा बोकेर हामी यसपालि देशव्यापी रूपमा आएका छौँ, भ्रष्टाचार विरुद्धको अभियानको रूपमा हामी लागेका छौँ र आउँदै गर्दाखेरि अनेक पार्टीले ठुल्ठुला तामझामका साथ गर्छन्। हाम्रो यहाँ हेर्नुभयो भने यही कुर्सीमा हामी उभिएर यसरी बोलिरहेका छौँ, यही गाडी लिएर हिँडिरहेका छौँ, खाना मासु भात सबै बन्द गरेका छौँ। यो गर्दै गर्दाखेरि हामी सबै यो यहाँ गुल्मी जिल्लालाई त्यति धेरै समस्या नहोला तर देशभरिको ठुलो समस्या छ। हामी गुल्मी जिल्लाबाट देश पनि बोल्नुपर्ने छ, गुल्मी जिल्ला मात्रै बोल्ने होइन हो। त्यही भन्दै गर्दाखेरि अहिले हामी गुल्मीमा एक चरणमा चाहिँ हामी सबै लगभग हामीले सक्न थालिसकेका छौँ। मेरो लागि चाहिँ कस्तो छ भन्दै गर्दाखेरि गुल्मी जिल्ला मात्रै भन्दा पनि वरिपरिको जिल्लाहरूलाई जिताउनु पर्ने छ हामीले, किनकि अब देशकै मुद्दाहरू हामीले बोक्नुपर्ने छ। देशै 75 वर्षदेखि हामीले एउटा पनि प्रधानमन्त्री 5 वर्षसम्म टिकाएका छैनौँ। अब हामीले बहुमतका साथ प्रधानमन्त्री बनाउनु पर्ने छ। बनाउँदै गर्दाखेरि गुल्मी जिल्लाका मुद्दाहरू के के हुन्, हाम्रो सत्यवती पालिकाका मुद्दाहरू के के हुन्, हाम्रो चन्द्रकोटका मुद्दाहरू के के हुन्, यिनी सबै हामीले कम्पाइल गर्दैछौँ, हजुरसँग सरसल्लाह गर्दैछौँ, गाउँ गाउँ जाँदैछौँ, बुझ्दैछौँ। अब यसपछि यो पहिलो चरणको अभियान हो। पहिलो चरणको हजुरहरूसित त यो नमस्कारको अभियान, ढोकको अभियान हो। तर दोस्रो पटक आउँदै गर्दाखेरि म हजुर ढोका ढकढक गरेर घर घरमा आउँछु, वडा वडामा आउँछु, पालिका पालिकामा आउँछु। मेरो क्षेत्रमा म प्रत्येक वडामा जान्छु, गुल्मी क्षेत्र नम्बर 2 मा म पालिकामा जान्छु र अरू अरू क्षेत्रमा म जिल्लामा चाहिँ जानुपर्ने छ। अरू अरू क्षेत्रमा पनि मलाई आइदिनुहोस् भनिदिनु भएको छ, गइदिनु पर्ने छ, जिताउनु पर्ने छ। त्यही भएर एउटा गुल्मीको छोरो यही जन्मेको हो होइन, त्यही भएर मेरो यहाँ चाहिँ मलाई हजुरहरूले यो पार्टी ऊ पार्टी नभनिदिनु होला, मेरो आफ्नै दाजुभाइ भनिदिनु होला। म हजुरहरूलाई सम्पूर्णलाई मेरो ढोका खुला छ, मेरो माया छ, अगाध माया छ। म हजुरहरूलाई सधैँभरि मन मुटुमा राखेर हिँड्नेछु, त्यति चाहिँ मलाई माया गरिदिनु होला। जसरी मैले एउटा जहिले पनि उदाहरण दिने के हो भन्दै गर्दाखेरि एउटा गुजरातले पुरै देश बनाएको छ, भारत बनाएको छ, प्रधानमन्त्री बनाएको छ, गर्दै गर्दाखेरि गुल्मीले पनि त्यो ल्याकत राख्छ। गुल्मी पनि कमी छैन, गुल्मीमा पनि त्यो क्षमता छ। अहिले हामीले सचिवदेखि लिएर सहसचिवदेखि लिएर सबै हाम्रो के सरकारी संरचनामा गुल्मीलेहरू नै हाबी छौँ। अब हामीले देशलाई नै बनाउनु पर्ने छ। हाम्रो ब्युरोक्रेसी कर्मचारी तन्त्रमा पनि धेरै सुधार गर्नुपर्ने छ। सबैको साथ लिएर गुल्मेली जनताले गुल्मी त हामीले परिवर्तन गर्नुपर्छ पर्छ, तर त्यो पर्दै गर्दाखेरि हामीले देश पनि परिवर्तन गर्ने ल्याकत राख्छौँ र त्यो किसिमको रिजल्ट, त्यो किसिमको परिणाम हामीले अब आउने फागुन 21 को चुनावमा चाहिँ हामीले त्यो पनि दिन तयार छौँ भन्दै मैले धेरै कुरा भनिनँ। म अर्को पार्टी आउँदै गर्दाखेरि म वडा वडामा आउँछु। धेरै समय लिगिनँ, मैले धेरै बोलिनँ। बोल्नभन्दा पनि काम गर्नुपर्ने छ, काम गरेर देखाउनु पर्ने छ। यहाँ कतिपय योजनाहरू, सडकका योजनाहरूदेखि पुलका योजनाहरूदेखि लिएर बजेटहरूदेखि लिएर सबै छरपष्ट छन्, कुनै एकीकृत योजना छैन। हचुवाको तरिकामा नेपालको यो गुल्मीको मात्रै होइन कि नेपालभरि नै त्यही समस्या छ। हाम्रो त गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टदेखि लिएर अरबौँ अरब लगानी भएको छ, बालुवामा पानी खनाए जस्तो भइरहेको छ तपाईँ हाम्रो पैसा।
होइन? अब यहाँ बाँदरका लगायतको समस्याहरू मैले सुनिरहेको छु र मैले देखिरहेको छु। यहाँको मात्रै होइन, फेरि नेपालभरिकै समस्या छ त्यो, होइन? लगायतका यिनी भौतिक संरचनाका कुराहरू छन्, अब लिगलका कुराहरू पनि छन्। हाम्रो यहीँ गुल्मीकै जनताहरू कतिपय भिजिट भिसा काण्डमा कहिले काहीँ दुबई लगेर हुन्छ नि, लगभग 20-50 हजार, 40-50 हजार लगानी गरेर अनि लगेर बेचिरहेका छन्। शरणार्थी काण्ड बेचिरहेका छन्। शरणार्थी काण्ड हजुरहरूलाई थाहा छँदैछ, भुटानी शरणार्थी काण्ड। त्यसमा हाम्रो गोविन्द सरले लिड गरिराख्नु भएकै छ, हानेको हानै हुनुहुन्छ उहाँले। हामीलाई उहाँ जस्तो उम्मेदवार गुल्मी क्षेत्र नम्बर 2 मा हुनुहुन्छ। त्यही भएर क्षेत्र नम्बर 1 र 2 एउटै हो, उहाँले 2लाई पनि हेर्नुहुन्छ, 1लाई पनि हेर्नुहुन्छ। मैले पनि 2 र 1 दुवै हेर्छु, गुल्मी जिल्लालाई समग्रमा हेर्ने हो। त्यही भएर हजुरहरूले पनि आफ्नो वरिपरि जति पनि हुनुहुन्छ, गुल्मी जिल्ला मात्रै होइन, वरिपरि प्युठान होला, पाल्पा होला, बागलुङ होला, सबैलाई चाहिँ घन्टी बजाइदिन अनुरोध गरिदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। आफन्तहरूलाई घन्टी बजाइदिनु भन्नुहोला। यति भन्दै मैले धेरै कुरा बोलिनँ। मेरो आफ्नै जन्मथलोमा आएको छु, हजुरको आफ्नै दाजुभाइ हो, आफ्नै छोरा हो, भतिज हो, त्यो सम्झेर म यहीँको पानी खाएर हुर्केर यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ पिपलनेटामा म गोठमा जन्मेको मान्छे हो, होइन? त्यतिखेर जन्मिँदै गर्दाखेरि यो बाटोहरू त्यति धेरै पनि थिएन, हामी हिँड्दै हिँड्दै भारी बोकेर जान्थ्यौँ, होइन? हजुरहरू सबैलाई थाहा छ, हजुरको कहानी जस्तो मेरो पनि कहानी त्यही नै हो। तर त्यो भारी बोक्दै गर्दाखेरि, पसिना बोक्दै गर्दाखेरि सधैँभरि सपना के थियो, इन्जिनियर बन्छु भन्ने सपना थियो, होइन? हाइड्रो पावर इन्जिनियर बन्छु, सडकहरू खानेपानी लगायतका कुराहरू गर्छु भन्ने थियो। त्यो हिसाबले मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा गएर पढेँ। त्यहाँ हुँदै अक्सफोर्ड विश्वविद्यालयसम्म बेलायतको विश्वको उत्कृष्ट विश्वविद्यालय गएर पढ्न पाएँ। यहीँको देवी देवताहरूले रक्षा गरे, देवी देवताहरूले माया गरिदिए र अहिले तपाईँहरूकै मायाले, तपाईँहरूकै कृपाले मैले देशव्यापी रूपमा चाहिँ देशलाई नै बनाउनुपर्छ भन्ने अभियान लिएर हिँडिरहेको छु। र यति भन्दै अब मेरो अनुभव चाहिँ देश विदेशको अनुभव, विभिन्न जिल्लाहरूको अनुभव चाहिँ मैले यहीँ व्यतीत गर्ने प्रण गरेको छु। आशा छ गुल्मेली जनताले मलाई देश सोचेर, आफ्नो छोरो सोचेर मलाई एकदमै माया गरिदिनु हुनेछ भन्ने मेरो अनुरोध छ, आशा पनि छ। यति भन्दै मैले मेरो दुई चारवटा शब्दहरू यहीँ राखेँ। धेरै धेरै धन्यवाद। जय घन्टी, जय घन्टी, जय घन्टी।